Hello guys, my name is Kalki Limbu, my new vlog. यो चाहिँ हाम्रो दरबार, यो फेरि झुपडी भन्नु मिल्दैन नि, यो हाम्रो दरबार। यो चाहिँ मेरो पार्टनर यता छ, पार्टनर र मेरो यो चाहिँ हाम्रो दरबार हो, यो दरबार हो हैन, यो दरबार हो। यहाँनिर हामी यहाँ अहिले रमिते डाँडामा छौँ। यहाँ पर बनिँदैछ, ऊ पर भ्यू टावर, यता लज बनिँदैछ। अहिले चाहिँ हामी साथीहरू भेट्नु गइरहेछौँ पर अर्को रिसोर्टमा। हामी यता जाडो पो हुन्छ कि क्या हो। आज चाहिँ काम छैन हाम्रो, सामान सकेर अड्केको छ, हामीलाई मजा छ, तलब पाकिहाल्छ, बाल छैन होइन। जिन्दगी यस्तै छ, चलिरहेछ। माया जालैमा जालैमा। सरकार हिँड्दैछ अगाडि अगाडि, म पछाडि पछाडि। गाउँघरकै गाउँमा हो हामी, रमिते डाँडा शनिबारे बजार भन्छ यसलाई। भ्लग बनायो हिँड्यो, काम छैन। सब्सक्राइबर बढ्ने होइन, महिनामा एकचोटि एउटा बढ्छ, त्यो पनि गाह्रो छ बढ्नु। यता हाम्रो सर हुनुहुन्छ, जीवन सर हाँस्दै हुनुहुन्छ।
सब्सक्राइब बढ्दैन।
हँ?
सब्सक्राइब बढ्छ, महिनामा एकचोटि मात्र बढ्छ।
ओहो, मैले के बिर्सेँ भनेको त चस्मा लाउनै बिर्सेछु र पो ह्यान्डसम नदेखेको रहेछु त यार। नत्र म पनि कहाँ जेजेबिके हो नि त हौ। जेजेबिके भनेको के हो भन्नुहुन्छ होला फेरि। जेजेबिकेको फुल फर्म चाहिँ जबरजस्ती बिग्रेको कोरियन हो, यही हो जेजेबिकेको फुल फर्म। म पनि जेजेबिके भन्दा कम छु र छुइनँ नि। लाग्यो अब हामीलाई लाग्छ होला, कति मिनट लाग्छ? 10 मिनट?
10-15 मिनट त।
10-15 मिनट छ।
10-15 मिनट बेसी लाग्छ होला।
फेरि अहिले माया जालैमा जा, यो चाहिँ शनिबारे बजार, त्यो देखेको पारि देखेको डाँडाहरू चाहिँ के अरे मिक्लाजुङ डाँडाहरू हो। त्यहाँदेखि उता चाहिँ फेरि पाँचथर, यो चाहिँ मोरङ। हामी बोर्डरमा छौँ, जाडो पो हुन्छ कि क्या हो। माया जालैमा जालैमा। हँ? चौचौ दाम छ, माग्नु न, खाइदिउँ, भोक लाग्यो अब चौचौ खाइन्छ, खाइ गइन्छ। अटो सवारी ट्याक्सीमा गाह्रो छ है। यहाँ चाहिँ फेरि पिच छ नि, यस्तो दामी। यहाँ सुत्दिउँ सुत्दिउँ पिचै पिच छ है, आउनु राम्रो छ। आइ च्या च्या च्या। ह्यान्डसम के छ ह्यान्डसम? आइज ह्यान्डसम यता आइज, आइज ह्यान्डसम। ह्यान्डसम ह्यान्डसमलाई पनि देखाउँ न यता। ह्यान्डसम, यो चाहिँ मेरो ह्यान्डसम भाइ है। बुहारी कोही सिङ्गल हुनुहुन्छ भने यो यता छ मेरो ह्यान्डसम भाइ। कता गयो देखिँदैन। यता यता हेर्न मुलाङ फेरि यो फेरि ह्यान्डसम भाइ हेर्दैन। ए यहाँ छ है मेरो ह्यान्डसम भाइ यहाँ छ। बुहारी कोही सिङ्गल हुनुहुन्छ भने सम्पर्क गर्नु होला, मेरो भाइ सिङ्गल छ एकदम, म कन्ट्याक्ट गराइदिन्छु। This is रम्पम फम्पम, यसलाई फम्पम भन्छ। अब यो भोक लागेको खाँदै खाँदै जाने हो। फेरि हल्का ठुटे इङ्ग्लिस पनि हानिदिन्छु। त्यो के अरे भक्तेले भन्दैन, भक्तेले भक्तेले भनेको जस्तो जय जय साहब कडा छ पढाइ सोध्नुहुन्छ भने म 7.5 भन्दैन, त्यस्तै हो, म पनि 7.5। हामी जाँदैछौँ। दाइ यो मलाई फुटाएर दिनु न, घोल्नु न, त्यो घोल्नु।
त्यो घोल्नु काम।
ए घोल्नु न, घोलेर दिनु।
त्यो बनाउँछु भर्खर।
ऱ्यात छोड्नु न आम्मा, यहाँ यस्तो दामी बनाइरहेको छु यार।
अहिले किन लङ बनाउनु त, अलिक जङ्गलमा बिचमा आइपुगेको बनाउनु जङ्गल।
होइन, म एडिट नगरिकन जस्तो त्यस्तै हालिदिने हो क्या। एडिट गरेँ अस्ति उयो के अरे क्यापकटमा जोड्नु खोजेको, भिडियो जोड्नु खोजेको, एडिट भन्दा पनि भिडियो जोडेर मात्रै हाल्छु म, एडिट खासै गर्दिनँ, फोन पनि राम्रो छैन। डलरमा आएको भनेको कसम भनेको।
कति डलर आएको?
$7 कि कति पो माग्दैछ, सात खोइ कति कति डलर माग्दैछ। यो ठ्याक्कै एक राउन्ड घुमेर यो पिचरोडदेखि ठ्याक्कै यता राइट साइडपट्टि ठ्याक्क छिरेर यता राजा रिसोर्ट यता फेरि। अब हामी तपाईँहरूलाई राजा रिसोर्ट बनिँदै गरेको यो रमितेमा राजा रिसोर्ट बनिँदैछ, त्यसमा तपाईँहरूलाई म देखाउँछु, देखाउनु गइरहेको छु। खै ल्याउनु त यो खानु, त्यो घोलेर घोलेको नि। ल धन्यवाद दाइलाई।
यति घोलेर दिनु न तपाईँलाई। यहाँ यो भ्लग भाइरल भयो भने आइहाल्छ त, डलर आइहाल्छ त, किन चिन्ता गर्नुहुन्छ तपाईँ?
पाँचवटा खाउँला होइन फेरि?
5वटा 10वटा कार्टुनै खाउँला नि चाउचाउको, किन? आहा, झन्डै आँखामा पस्यो नि त हौ मसला। गाह्रो छ जिन्दगी, भ्लग बनायो बस्यो, काम छैन। भोक लागेको बेलामा त कम्ती मिठो हुँदैन नि त फेरि यो चाउचाउ पनि।
सर्टकट बाटो लैजाउँ ल, यहाँबाट सर्टकट बाटो लैजाउँ है।
सर्टकट? सर्टकट चाहिँ कता? उयो डाँडा डाँडा जाउँ न त। माया जालैमा जालैमा। यहाँ चाहिँ दाउरा, this is दाउरा, यसलाई भन्छ दाउरा। लिम्बूले लिम्बू खाँटी लिम्बूहरूलाई पाहाडको उहिलेको बुढापाकाहरूले फेरि दाउरा भन्नु जान्दैन नि, ताउरा भन्छ नि, ताउरा। रमिते डाँडा रमाइलो छ, ठाउँ ठिक छ। अब गर्मी लाग्यो, सबैजना यता तल झापाको मोरङको तराईको मान्छे यता माथि। हामीलाई मोज छ, काम गर्नु पनि पाइने, पैसा पनि आउने, घुम्नु पनि पाउने। अरू त पैसा तिरी तिरी घुम्छ, हामी त फ्रीमा हो घुम्नु। ए डाँडा काँडा ए हामीलाई मोज छ, हाम्रो जिन्दगी हो नि त जिन्दगी भनेको, अरूको के जिन्दगी। पैसा पनि आउँछ। यो के को बोट हो? बर पिपलको जस्तो। यो त बर कि पिपलको हो, यो अर्कै खालको रहेछ। यो चाहिँ चौतारा, यो चौतारा हातगल हो। अहिले अरू कुरो त्यस्तो हो,
घर जानु पाएन होइन, घर जानु पाएन होइन, त्यही हो।
सब्सक्राइबर, अरू कुरो त्यस्तै हो, घर जानु पनि पाइएन। मेरो च्यानल खोलेको भर्खर भर्खर 6-7 महिना हुँदैछ, सब्सक्राइबर पनि खासै बढेको छैन। अनि अर्को कुरो मैले खासै भिडियो बनाएर हालेको छुइनँ त्यति राम्रो, तर मलाई चाहिँ के लाग्छ भने 5 वर्ष 10 वर्ष किन नलागोस्,
उहाँ
सब्सक्राइबर म बढाएरै छोड्छु भन्ने मेरो मैले निश्चित रूपमा मैले ठानिसकेँ। भाइले हेर्दैछ यहाँ भ्लग हो भाइ, हाई भनिदेऊ न भाइ। खुर्पा बोकेर ऊ जङ्गलमा घाँस, यहाँ त अब गाउँघर हो, काम गर्नुपर्छ, सहर जस्तो टिकटक चलाएर खानु पाइँदैन, गाह्रो छ। हामी चाहिँ सर्टकट हो, यो चाहिँ सर्टकट बाटो, उहाँ बाटो मूल बाटो गाडी जाने बाटो पनि छ यता रिसोर्टमा। यहाँ आन्टीले अम्लिसो बगान फाट्दै हुनुहुँदो रहेछ। भ्लग बनाएको हो आन्टी। आ था था था, झन्डै पोलो नि त हो आगोले त, था था था। यो अम्लिसो बगान, अम्लिसो थुतिसकेर कुचो, अम्लिसो भन्दा बुझ्दैन होला, कुचो, कुचो हो, कुचो थुतिसकेर अहिले फाँड्दै हुनुहुँदो रहेछ। अब फेरि यो आगो लाउनु भयो, अब फेरि आफै पलाउँछ यो फेद फेद। यो कुचोको यो यो कुचोको यो यति यति काटेर फाल्नुपर्छ अनि आफै पलाउँछ फेरि। अम्लिसो बारीमा के गर्नु गाह्रो छ है, यस्तै छ जिन्दगानी। चाउचाउ खायो हिँड्यो, बडो मच्छर यता गाउँमा यो अम्लिसो बगान। पहाड भनेर नहेरौँ, पहाडमा त सुन फल्छ नि, सुन पहाडमा त तराईमा भन्दा सुन फल्छ पहाडमा। पहाड भनेर नहेरौँ, डाँडा काँडा भनेर कसैले सुन फल्छ। यहाँ तराईको मान्छेभन्दा पहाडको मान्छे धनी छ, कसम भनेको हो, ढाँटेको होइन मैले। यो अम्लिसो भन्नुहुन्छ होला, यो सुन हो, सुन, सुन फलेको हो यो सुन।
हिरा हौ, हिरा।
हाँ?
बाटोमा छ कि छैन बाटो?
बाटो त हिँडेपछि भइहाल्छ नि।
गाइस, यो पुरा अम्लिसो झारीमा पुऱ्याइरहेको छ भाइले। भाइ अम्लिसो झारीमै जन्मेको अरे क्या पहिला।
म त्यस्तो होइन हौ, कहाँ हाम्रोतिर अम्लिसो त हुँदैन, तराईमा हुन्छ अम्लिसो। कहाँ म अम्लिसो घारीमा जन्मिनु? दाइ पनि हावा कुरा नगर्नु न तपाईँ।
बाबाहरू चाहिँ लुकेमारीको अब अम्लिसोमै खेलेको थियो होला होइन?
है
लुकेमारी चाहिँ
त्यस्तो हावा कुरा नबोल्नु न तपाईँ। हामी
छ बाटो।
बाटो हामीलाई मान्छे हिँड्ने त बाटो त जस्तो पनि बाटै बाटो हो, तर तपाईँले कुन खालको बाटो चाहिँ ल्याउनु भयो नि त नि? यो त ओहो, कता निक्लिनु यो बाटो?
त्यही त भन्दैछु त बाटो।
ल ल, अरे
आउनु त नजिकै आइपुग्यौँ होइन।
आउनु त उति हो कि यो त अनि।
त्यो त ट्रिपल बोट निस्क्यो भने ठ्याक्कै आइपुग्यो।
हाँ
ट्रिपल बोट निस्किनु पर्यो।
बहुत डेन्जरस भयो त यो त। त्यो के अरे सजन श्रेष्ठले कुमार सागरको गीत, तिम्रो त्यो बोली परबाट सुन्दा मुटुमा लागेर मनै रमायो रे भने हाँजी भन्दा त्यसलाई पनि माफी माग्दा पनि क्षमा दिएको थियो मुद्दा हाल्नै भन्दै थियो त।
माफी माग्न पनि छैन नदिएको रे।
तिम्रो त्यो बोली परबाट सुन्दा म पो खता गाउँछु कि क्या हो ठ्याक्कै हाँजी भन्दा आमै। यो त उहिले माओवादी हिँड्ने बाटो जस्तै छ त। ओ जीवन दाइ, माओवादी हिँड्ने बाटो जस्तै छ त। अनि कुन बाटो लिएको माओवादी
त्यो त ट्रेनिङ गराएको नि हो यो त।
हो र? माओवादीको कि? यार म माओवादी हुन चाहदिनँ यार।
दुर्गा प्रसाईको चेला।
दुर्गा प्रसाई साँच्ची दुर्गा प्रसाईले राजा ल्याउँछु भन्दै थियो, राजा आउने भइसकेछ। दुर्गा प्रसाई प्रधानमन्त्री बन्ने फिक्स भइसक्यो। दुर्गा प्रसाईले हिमालको फेदीमा फोर लाइनको बाटो पुऱ्याउँछु भन्दै थियो, मैले एउटा भिडियोमा देखेको। टुरिस्टहरू आउँछ अरे घुम्नु, हामी पनि जानुपर्छ है। बुकिङ गरिराख्नु, सबैजनाले बुकिङ गरिराख्नु, टिकट बुकिङ गरिराख्नु, हामी पनि जानुपर्छ। हाम्रो देशमा हामी पहिला घुम्ने अनि मात्रै अरूलाई घुम्नु दिनुपर्छ। अब फोर लाइनको बाटो बनाउँछ अरे दुर्गा प्रसाईले, अनि जानु पऱ्यो नि त होइन गाइजहरू, हो कि होइन भन्नु त दाइ? जानु पऱ्यो नि। हिमालको फेदीमा फोर लाइनको बाटो बनिँदैछ अनि कहाँ जानुपर्छ नि। कति मिनट लागेछ आम्मामा त्यहाँदेखि आउनु?
14-15 मिनट लाग्यो। यो बाटै बाटो आएको भए त लाग्ने रहेछ नि त हो नि, आधी घन्टा एक घन्टा जति।
हामी पुरा सर्टकटबाट आयौँ होइन। हजुरहरूलाई के भनौँ अरू,
हाम्रो जीवन दादा यता हुनुहुन्छ, दादा हजुर।
गली पनि सक्यो।
अस्ति मधुमल्ला चोकदेखि रमितेसम्म हिँडाउँदै हिँडाउँदै ल्याइदिएको नि दाइलाई, हिँडायो अरे 6 घन्टा हिँडाइदिएको
मात्रै।
अँ कति त्योभन्दा बेसी त लागेन होला।
त्यत्रो उकालो हिँडिरहेछ, त्यत्रो उकालो हिँडिरहेछ लागेन भने।
हँ हो र, त्यत्रो त्योभन्दा बेसी त लाग्यो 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 जस्तो लागेन र मलाई त।
झ्याङ्गो हिँडेको भोलि बिरामी भएको थाहा छ नि।
अँ 6 घन्टा हिँडाइदिएको दाइ त भोलि त बिमारी पो।
सिकिस्त सुचाइ
यो चाहिँ जङ्गल हो, बाख्रा चराउनु पर्छ यता। पाहाडमा त अरू केही गर्नु पर्दैन, बाख्रा पाल्यो भने महिनाको 3-4 लाख आम्दानी भइहाल्ने रहेछ। अम्लिसो फाल्दै, अदुवा फाल्दै, अलैँची फाल्दै, अनि त्यसो
खरबपति हुन्छ। हेर्दा झुत्रे तर पैसा ओभर।
यहाँ त सुन फल्छ नि, त्यसै तल जग्गा किन्छ तराईमा। हामी मात्रै म्यासला फलामसँग बिहान उठ, फलामसँग लापा खेल, दिनभरि धुस्रे र मुस्रे। हेर्नु अम्लिसो बगान, सब अम्लिसो बगान। यो डाँडा पाखा हो, तपाईँको टोपी छेल्यो सबै डाँडा पाखा, अम्लिसो बगानै बगान, अम्लिसो यो सबै सबै कुच्चो सब थुतिसकेको। अस्ति कति टन टन क्विन्टल क्विन्टल गइसक्यो। आउनु न, के भयो?
गल्दैन के हो भन्छ,
ए चौचौ खाना
गलिसक्यो के हो भन्छ।
मलाई त के भयो, चौचौै रुचेन त।
ब्लग बनाउँदा बनाउँदा सम्पत्ति सोद्धा सोद्धै रोस्ट याद आइहाल्यो।
अँ खै भ्लग हिट भएर दालाई 5 कार्टुन चौचौ किनिदिउँ भनेको भ्लग हिटै ल, ए भ्लग चल्लै जस्तो लागेन। कुन दिनदेखि म पनि फेरि ऱ्याप हान्न थाल्छु डोना जस्तै, चतर चतर हे चतर चतर फतर फतर केटा हो चतर चतर, टिप्परको ठक्कर र दोनाको लक्करबाट बच है भनेर चतर चतर फतर फतर ऱ्याप गाउन थाल्नु पर्ला जस्तो छ। ऱ्यापको झारेपाते ऱ्याप, सबैजना ऱ्याप ऱ्यापरै ऱ्यापर छ नेपालमा। ऱ्यापको ऱ्याप गएको होइन, ऱ्यापको रेप गरिसक्यो छैन, खतम। राम्रो आर्टिस्टहरूको बेइज्जत मात्रै, यम बुद्धको रेस्ट इन पिस, यम बुद्धको बेइज्जत मात्रै गरिदिइसक्यो नेपालमा यो चतर चतरहरूले। बेइज्जत गरिदियो, माफ गरिदेऊ ए यम बुद्ध दाई, माफ गरिदिनु, मै क्षमा मागिदिन्छु। फाइनली गाइज हामी चाहिँ अब अर्को पल्लो रिसोर्ट ठ्याक्कै कति मिनट भने 19 मिनट 20 मिनट हिँडेर आइपुग्नु आँट्यो होइन। यहाँबाट टर्निङ सट्ट उँधो। हाम्रो केटाहरू यहाँ हेर न त, केटाहरूलाई भेट्न आएको। ओहो यहाँनिर खतरा बनिँदैछ ब्याक क्यामेरा।
Guys,
यसरी देखाइदिउँ न। This guys यहाँनिर राजा रिसोर्ट बनिँदैछ। आए हातै दुखी गलिसक्यो।
Second tower.
यो चाहिँ यहाँ खतरा बनिँदैछ, यहाँ लगानी खतरा लागिरहेछ। यहाँ फलाम हेर्नु, फलाम आइबी हेर्नु यहाँ। यहाँनिर खोइ लाइन
त्यही छ त आखै।
होल्डर।
गर्ने क्या हो? यहाँ सन्तोष दाइ हाल्नुपर्छ। यहाँ चाहिँ भिडियो मजाले पढ।
यो भ्लग हो, यो भ्लगमा नगर।
ल गाइजहरू, अब फाइनली आइसक्यो राजा रिसोर्ट। अब कुनै दिन अरू बेला।
यो भ्लग